को बोलीलाई बिचार गर्नुहोस्। भन्नुहोस् त, तपाईको बोलीलाई बिचार गर्नुहोस्। बोल्नु चाहिँ छोरा मान्छे पनि बोल्छ, बोल्नु चाहिँ छोरी मान्छे पनि बोल्छ, मान्छे सबै बोल्छ। तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ तपाईले कति बोल्यो होइन, तपाईले के बोल्यो त्यसले चाहिँ धेरै फरक पारेको हुन्छ। अब मेरो वाइफलाई मैले मेरो गाउँको मेलामा देखेँ, उनलाई मैले देखेँ रोटी पिकमा, मलाई राम्रो लाग्यो होइन। अनि भोलि बिहान फ्रेस भएर उठेको त मेरै फुपूको घरमा पाहुना पाइरहेको रहेछ। अनि म पनि के कम, कपाल सपाल कोरेँ, ह्यान्डसम भएँ होइन, उसको छेउछेउमा गएँ। तर म जति नै उसको छेउछेउमा गएँ पनि नि मैले उसलाई मुख खोलेर I love you चाहिँ भन्नै पऱ्यो। तपाईँले बुझ्नुभयो नि, मैले उसलाई मुख खोलेर I love you चाहिँ भन्नै पऱ्यो। मतलब मैले के भन्नु खोजेको भने नि, तपाईँको मुखमा चाहिँ शक्ति छ, तपाईँको मुखको बोलीमा चाहिँ पावर छ। त्यही कारणले तर आज विश्वासीलाई थाहा छैन, अनि विश्वासीले जे मनमा आयो त्यही बोलेको छ, जे मनमा आयो त्यही बोलेको छ। अनि आफू पनि कन्फ्युज, छिमेकी पनि कन्फ्युज, पास्टर पनि कन्फ्युज, चर्च पनि कन्फ्युज, विश्वासी हो कि होइन? कतिजनाको बोली यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, विश्वासीको उनीहरूको मुखको जिब्रोमा ब्रेक नभएको जस्तै। कतिजनाको बोली यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, उसको पत्नीसँग विवाह गरेको 25 वर्ष भइसक्यो, एकपटक उसको पत्नीले उसको मुखदेखि तारिफको वाक्य सुनेको हुँदैन। विश्वासीको बोली। हालेलुया। अनि आज म तपाईँलाई यति नै भन्छु, तपाईँको बोलीलाई बिचार गर्नुपर्छ। तपाईँहरूले मैले कहिले तपाईँहरूसँग हाउडे कुरा गरेको पाउनु भएको छ? तर कहिले म तपाईँलाई फोन गरी गरी ए तिमीले आज भात के खायौ यार, तरकारी तिमीले के खायौ आज यार, तिमीले दालमा नुन हाल्यौ कि हालेन यार, तिम्रो रायोको सागमा सुँगुरको मासु हालेको मिठो हुन्थ्यो नि यार, त्यो मैले भन्छु कहिले पनि, किनकि त्यो भनेर केही फाइदै छैन। तर आज म्याक्सिमम् विश्वासीको दिनचर्या चाहिँ नि यस्तै कुराले बित्छ। ओ यार जय मसीह, जय मसीह, यता आउन, किन त्यो घरको केटी त पहिला गएछ यार, बुझ्नुभयो नि, मान्छे मरेछ 30 जना, चाइनाले त यस्तो गर्नु आँट्यो अरे, पाकिस्तानमा त यस्तो भयो अरे। मेन समस्या चाहिँ यही हो। नबोल्नुहोस् भनेको होइन, विश्वासी बोल्नुपर्छ, नबोलिकन त केही पनि हुँदैन, किनकि कम्युनिकेसन त गर्नु पर्यो नि त, सम्बन्ध त बढाउनु पर्यो नि त। तर बोल्नु चाहिँ के हुँदैछ त्यो तपाईँले एकदमै ध्यान दिनुपर्छ। अहिले म अनिललाई यहीँबाट सुन्नुहोस् है, अहिले म अनिललाई, सन्जुलाई, मनोजज्यूलाई, परमिन्दालाई, तपाईँहरू सबैलाई एक मुष्टमा तपाईँहरू सबैलाई म एउटै बोलीले यहाँ अठ्ठै पार्न सक्छु, विदाउट तपाईँलाई नकुटिकन नै। तपाईँले बुझ्नुभयो नि, तपाईँहरूलाई म नकुटिकन यहीँ पुलपिटबाट यहीँ अहिले नै एउटा वर्डले म तपाईँहरूलाई नि जिन्दगीभर यो चर्चमा नआउने पनि बनाइन सक्छु। त्यो बुझ्नुभयो? बोलीमा यति पावर छ। अनि यही बोलीले फेरि म तपाईँहरूलाई खुसी पार्न सक्छु, म तपाईँहरूको मुहारमा ह्याप्पिनेस हाल्न सक्छु। यही बोलीले फेरि म तपाईँहरूलाई नि खिस्रिक्क पार्न सक्छु। यही बोलीले म तपाईँलाई उत्साह दिन सक्छु। यही बोलीले म तपाईँहरूको विश्वासलाई रेज गर्न सक्छु भने फेरि यही बोलीले फेरि म तपाईँहरूलाई नि एकैछिनमा मर्नु पार्न सक्छु। किन? किनकि बोलीमा चाहिँ पावर छ। कहिलेकाहीँ कोही कोही मान्छेले मुटु दुख्ने गरी कस्तो प्याच चाहिँ भन्छ होइन, त्यो बेलामा कति दिनसम्म मर्नु हुँदैन, उसले कुटेको पनि छैन, तर पनि त्यस्तो तागत हुन्छ मान्छेको बोलीमा। अनि आज सुन्नुहोस् विश्वासी, तपाईँको बोली चाहिँ नि मान्छेलाई हर्ट गर्नुको लागि होइन, मान्छेलाई निराश पार्नुको लागि होइन, तर मान्छेलाई आशा दिनुको लागि बोल्नुपर्छ। आमेन। भजन सङ्ग्रहको पुस्तक 141 अध्यायको 3 पद, भजन सङ्ग्रहको पुस्तक 141 अध्यायको 3 पदमा यसो भन्छ, हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। भन्नुहोस् त, मेरो मुखमा एउटा पाले।
मेरो मुखमा एउटा पाले।
फेरि भन्नुहोस्, नेपाली ठिक शब्द हो, पाले।
पाले।
के राखिदिनु अरे?
पाले।
पाले त ब्याङ्कको गेटमा पो बस्छ, पाले त ठुलो ठुलो फ्याक्ट्रीको गेटमा पो बस्छ। किन? किनकि उसले के गर्छ? सुरक्षा गर्छ। भन्नुहोस् त, के गर्छ?
सुरक्षा गर्छ।
तर यहाँ दाउद राजाले कसरी प्रार्थना गर्छ भने, हे प्रभु येशू, हे परमेश्वर, मेरो मुखमा एउटा के राखिदिनुहोस्?
पाले।
पाले। किनकि दाउदलाई थाहा थियो क्या मुखको बोलीमा कति पावर छ भनेर। तपाईँ र हाम्रो पाप क्षमा कसरी भएको? हामीले दान दिएर हो, दशांश दिएर हो, हामी चर्चमा आएर हो, हामी राम्रो भएर हो, मैले के ड्रग खान छोडेर मैले मुक्ति पाएको हो, मेरो पाप क्षमा भएको हो? होइन नि त। हृदयमा विश्वास गरेर मुखले स्वीकार गरेर।
आमेन।
इभन उद्धार पनि, इभन मुक्ति पनि तपाईँको मुखले तपाईँले बोल्नै पर्छ, तपाईँले भन्नै पर्छ, येशू तपाईँ मर्नुभयो, तपाईँ गाडिनु भयो, 3 दिनमा तपाईँलाई फेरि परमेश्वरले मृत्युबाट जिउँदो पार्नुभयो, म तपाईँलाई मेरो प्रभु भनिकन ग्रहण गर्छु। जस तपाईँको सोचाइले हुँदैन, तपाईँले मुखले बोल्नै पर्छ। आमेन।
आमेन।
हितोपदेशको पुस्तक 13 अध्यायको 3 पद, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर जे पाइ त्यही बोलीले आफ्नै जीवन विनाश गर्छ। भन्नुहोस् त, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर जे पाइ त्यही बोल्नेले आफ्नै जीवन विनाश गर्छ।
आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, जे पाइ त्यही बोल्नेले आफ्नै जीवन विनाश गर्छ।
अब तपाईँलाई म एउटा कुरा भन्नु मन लागेको छ, सुन्नुहोस् है। जस्तै तपाईँ घरको बाउ हुनुहुन्छ, तपाईँ घरको को हुनुहुन्छ? बाउ। तर तपाईँले डेली आफ्नो बुढीलाई पनि कराएको कराइ गर्छ, आफ्नो छोरालाई पनि कराएको कराइ गर्छ, छोरीलाई पनि भन्दै नि तपाईँको मुखको बोलीले वाक्कै भएर नि एक दिन सबैले तपाईँलाई छोडेर हिँडिदिन्छ। तपाईँ बुझ्नुभयो? एक दिन तपाईँको मुखको बोलीले आजित भएर वाक्कै भएर नि सबैले तपाईँ छोडेर हिँडिदिन्छ। झगडा कसरी पर्छ? सोचेर कि बोलेर पर्छ? पति पत्नीको लु ठाकठुकमा पति बोल्छ, पत्नी चुप्प लागेर बस्नुहोस् त, झगडा मरिगै पर्दैन। तर जब पति बोल्छ अनि पत्नीले फेरि सिक्क यताबाट दिन्छ नि, उताबाट फेरि पति पनि के काम, फेरि यता पत्नी पनि के काम, अनि त हालुले त भोलि गर्छु, अहिले त डाडुले हान्छु, फास्टिङ प्रभु भोलि बस्छु है, आज चाहिँ यसलाई साह्रै भयो हेपे त ल परेर आएको भए पनि कहाँ छोड्छु र। तपाईँले बुझ्नुभयो नि। त्यही कारणले यहाँ बाइबलले के भन्छ भने नि, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर जे पाए त्यही बोल्ने मान्छेले आफ्नो जीवन नष्ट गर्छ। यदि तपाईँको वरिपरिको सबै छिमेकीहरू तपाईँसँग टाढा भएको छ भने एकपटक आफ्नो मुखको बोलीलाई जाँच गर्नुहोस्, तपाईँले के बोल्दै हुनुहुन्छ। धेरै मान्छेको गुनासो हुन्छ, हामीलाई छिमेकीले मन पराउँदैन, हामीलाई छिमेकीले वास्ता गर्दैन। एकपटक तपाईँले आफ्नो मुखको बोलीले तपाईँले सम्झनुहोस्, तपाईँको मुखको बोलीले कतिजनाको मन दुखेको छ। साँच्चै हो, कति राम्रो राम्रो व्यक्तिहरूलाई मैले छोडिदिएँ उनीहरूको मुखको बोलीले गर्दाखेरि। मलाई त माया थियो, माया चाहिँ लाग्छ, तर पनि उनीहरूको मुखको बोलीले मैले उनीहरूलाई कट गरिदिएँ। अनि सुन्नुहोस् एउटा कुरा, यदि तपाईँको मुखको बोली तितो छ भने नि, तपाईँको मुखको बोली घिनलाग्दो छ भने नि, अन्तिममा तपाईँलाई आहिस्ता आहिस्ता सबैले छोडिदिन्छ। इभन तपाईँले जन्माएको छोराले पनि तपाईँलाई छोडिदिन्छ। तपाईँले बुझ्नुभयो नि, तपाईँको मुखको बोली रुखो छ भने कुनै पनि मान्छेलाई रुखो शब्द मन पर्दैन। तर कतिजनाको कस्तो बोली हुन्छ, एकदम तितो बोली क्या, भात खानु आऊ भन्दा हुन्छ त यार, ओ घिच। तपाईँले बुझ्नुभयो नि, भात खानु आऊ भन्दा हुँदैन, घिच। बाहिर निस्क न हौ, ओए बाहिर मुन्टी। अब तपाईँलाई भन्नुहुन्छ पास्टर भयो, तपाईँलाई कसरी थाहा भयो यस्तो शब्दहरू, यो त म पो बोल्छु त।
होइन, म पनि पहिला यस्तै बोल्थेँ। म पनि त्यही समाजदेखि त आएको हो। 12 वर्ष सुई हान्ने मान्छेको बोली थोरै राम्रो हुन्छ, मुख छाडै मात्र, छाडै मात्र, छाडै मात्र। तर आहिस्ता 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 मैले परमेश्वरको वचनको अगाडि झुकेँ।